स्वागत छ आजको यो नयाँ विश्लेषणमा। आज हामी नेपालको आर्थिक वर्ष 2026-27 को बजेटलाई एकदमै सरल तरिकाले डिकोड गर्दैछौं। यसपटकको बजेट प्रस्तुति साँच्चै नै ऐतिहासिक रह्यो, किनभने अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले दशकौंदेखिको त्यो कालो ब्रिफकेसको परम्परालाई नै तोडिदिनुभयो। त्यसको साटो उहाँ नेपाली कागजको नोटबुक बोकेर संसदमा प्रवेश गर्नुभयो। यो प्रतीकात्मक सुरुवातले नै प्रष्ट पारिसकेको थियो कि यो बजेट परम्परागत भन्दा अलिकति फरक र सुधारमुखी हुनेवाला छ। ल, सुरु गरौं है त।
आकारको कुरा गर्दा यो बजेट साँच्चै नै विशाल छ। 2.12 ट्रिलियन अर्थात् 21 खर्ब 24 अर्ब 34 करोड रुपैयाँ। अघिल्लो वर्षहरूको तुलनामा यो निकै महत्वाकांक्षी र सुधारमुखी आकार हो। योजना आयोगले दिएको सुरुवाती सीमालाई समेत बढाउँदै अर्थमन्त्रीले पूर्वाधार, कर सुधार र सुशासनलाई केन्द्रमा राखेर यो विशाल वित्तीय योजना अघि सार्नु भएको छ।
अब यसमा प्रवेश गरौं। म्याक्रो इकोनोमिक्सका यी ठूला ठूला अङ्कहरू सुन्दा जतिसुकै आकर्षक लागे पनि मुख्य चासो त हाम्रो खल्तीमा कस्तो प्रभाव पर्छ भन्ने नै हो, होइन र? आखिर 2.12 ट्रिलियनको यो बजेटले आम नागरिकको दैनिक जीवन र भान्सालाई कसरी छुन्छ त?
आजको यो चर्चामा हामी बजेटका पाँच मुख्य प्रभावहरूमा केन्द्रित हुनेछौँ, जसमा आयकरमा भारी छुट, सस्तो हुने दैनिक उपभोग्य वस्तुहरू, राष्ट्रसेवक कर्मचारीको तलब वृद्धि, डिजिटल कारोबारमा पाइने नयाँ अफर र अन्त्यमा नेपालको एआई शिक्षाप्रतिको नयाँ कदम समावेश छन्। यो एकदमै रोचक हुनेवाला छ।
पहिलो मुख्य कुरा, आयकरमा दिएको ठूलो छुटबाट सुरु गरौं।
यो पटक सरकारले मध्यम वर्गलाई साँच्चै नै राहत दिने र उनीहरूको दायरा बढाउने लक्ष्य राखेको देखिन्छ। पहिले वार्षिक 5 लाख रुपैयाँसम्म कमाउनेले मात्र कर छुट पाउँथे नि, अब त्यो सीमा ह्वात्तै बढाएर 10 लाख रुपैयाँ पुर्याइएको छ। अर्थात् अब 10 लाखसम्म कमाउनेले मात्र 1% कर तिरे पुग्छ। सिधै भन्दा यसले आम नागरिकको खल्तीमा खर्च गर्न मिल्ने पैसा बढाउनेछ।
यति मात्र होइन, व्यक्तिगत आयकरको अधिकतम सीमा पनि उल्लेख्य रूपमा घटाइएको छ। पहिले 39%सम्म पुग्ने अधिकतम व्यक्तिगत आयकरको दरलाई अब 29%मा झारिएको छ। यो नीतिले पक्कै पनि उच्च आय भएका व्यक्तिहरूलाई नेपालमै लगानी गर्न र पुँजी निर्माण गर्न अझ धेरै प्रोत्साहित गर्ने अपेक्षा गर्न सकिन्छ। अब लागौं दोस्रो बुँदातर्फ, सस्तो सामान र घटाइएको भन्सार दर। यहाँको तथ्याङ्क साँच्चीकै नै चाखलाग्दो छ।
कर मात्र होइन, बजारमा दैनिक सामानको मूल्य पनि घट्ने संकेत छ, किनभने सरकारले 360 प्रकारका वस्तुहरूमा लाग्दै आएको अन्तःशुल्क अर्थात् एक्साइज ड्युटी पुरै खारेज गरिदिएको छ। पुरै।